संविधान छ, यसमा चाहिँ नि महिलाहरू भयो, दलित जाति भयो, जनजाति, आदिवासी सबैलाई प्रतिनिधित्व दिएको छ। त्यसमा चाहिँ नि 33% महिलाहरू दिएको छ। यस्तै चाहिँ सबैलाई प्रतिनिधित्व दिएको यो हाम्रो देश राष्ट्रमा चाहिँ नि यो समावेशी लोकतन्त्र भन्दा पनि हुन्छ वास्तवमा भन्यो भने। यस्तो किसिमको हाम्रो राम्रो व्यवस्था छ। त्यसकारण चाहिँ नि एउटा समस्या पनि छ। समस्या के भनेदेखिलाई यो संविधानले गर्दा कुनै पनि पार्टीको बहुमत आउँदैन। कुनै न कुनै पार्टीसँग मिलेर सरकार बनाउनुपर्ने हुन्छ, कुनै न कुनै पार्टीसँग मिलेर र सरकारमा जानुपर्ने हुन्छ। त्यसैले चाहिँ नि कुनै पनि पार्टीको स्पष्ट बहुमत आउँदैन। तैपनि पार्टी एक भएर अगाडि बढाएको खण्डमा बहुमत आउनु पनि सक्दछ। त्यही काममा मलाई लाग्दछ हाम्रो जनजाति आदिवासी दाजुभाइहरूले सब एक भएर हामी हिँड्यौँ भनेदेखिलाई हाम्रो देश अगाडि बढ्न सक्छ र भोलि हाम्रो देश समावेशीतामा आधारित सबैको देशको रूपमा स्थापित भएको छ। यसलाई अझ बढी सबैको आफ्नो हो भन्ने देश अपनत्व कायम।